बाटोमा उता घर जाने बेलामा, रुममा जाने बेलामा एकछिन समात, किन समातेको भन्यो, चोरी केस भन्नु होइन, मलाई थाहा छैन, मलाई किन समात्नु भएको, म त घर जान ड्युटी सकेर घर जान आँटेको।
अँ।
अनि पेस्तोल आएर डङ्गै हानी गयो।
केले हानेको?
पेस्तोलको त यस्तो हुँदैन गर्नु, त्यस्तो फर्मकोले हानिदिएको मलाई अँ।
पेस्तोलको पछाडिको भागले? ए।
काली र मलाई हानिदिएको पछाडिबाट।
काली कहाँ छ?
उतापट्टि छ।
घाउको लागि काम गरे पुलिसलाई मुख नथास, पुलिसलाई नथास, कसैले मलाई पेटी पेटी ल्याएको हो, मलाई
मुखमा थुकेर लात्ता हानेर
मुखमा थुक्ने त्यस्तो गर्ने भाइ, यो त सबै मान्छे हो नि।
हामी त्यत्तिकै हिँडिरहेको थियौँ बाटोमा, म त साथीहरूको झगडा परेको हेर्न गएको है। अनि हेर्न जाँदाखेरि त च्याप्पै सपातै लिएर गयो, लिएर गयो, ठिकै छ। ए मुखमा थुकेर, कपाल तानेर, पिटेर, राम्रीको बान राम्रीको छोरा छक्का भनेर त्यस्तो पिटेर भित्र लिएर गएर पनि गुरु पटेर अन्त पिटेको यस्तो।
त्यो मान्छेको नाम याद छ? पिट्ने प्रहरी के ड्रेसमा थियो?
मान्छेको त एकजना रातो कलरको ज्याकेट लगाएको थियो, अनि अरू सबै त ड्रेसको थियो।
अँ। अँ। रातो कलरको ज्याकेट अरू ड्रेसमा आएको प्रहरीकै?
अँ अँ, यस्तै यस्तै ज्याकेट, यस्तै टाइपको ज्याकेट लगाएको कि यस्तै टाइपको रातो ज्याकेट लगाएको।
ए। कतिवटा टाका लगाएको छ अहिले?
खै म।
थाहा छैन, म सोध्छु।
त्यहाँदेखि हामीलाई पैसा माग्ने होइन, तिमीहरूले यहाँनिर आएर कति रुपियाँ कमायो हामीलाई पैसा देऊ भनेर माग्ने, यौन सम्पर्क गर्न खोज्ने प्रहरीहरूले। तर निर्दोषलाई एउटा तेस्रो लिङ्गी भएको भरमा, तेस्रो लिङ्गी भएको लुगा लगाएको भरमा भित्र अङ्ग चाहिँ के छ भनेर लुगा सुगा तछात मछात च्यातेर नङ्गाएर कुटेर कोची कोची भ्यानमा हालिदिने, प्रस्ताव राख्ने होइन। अब त्यो ठाउँमा कति कमायो कति कमाएन भनेर सोध्ने होइन। लगातार लगातार गेस्टहरूसँग गएको, अब त्यहीँ ड्युटीमा खटेको प्रहरीले देख्यो भने एकछिनपछि कति कमायो एउटा रिचार्ज हालिदिए भनिदिने, चिया खुवा भनिदिने, खर्च माग्ने, पेट्रोल खर्च माग्ने, अश्लील हरकत गर्ने, हिजोरा तिमीहरूको अङ्गमा चाहिँ के छ, तिमीहरू न महिलाको के चाहिँ शरीर छ भनेर होइन। त्यस्तो बोले पछाडि होइन, एउटा डिएसपी जस्तो रोशन खड्काजी एउटा डिएसपी भएर छक्का र हिजडा भन्ने शब्द प्रयोग गर्न लगाए पछाडि होइन, हामीले के प्रतिकार पनि गर्न नपाउने र।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र गएको केही दिन अगाडि, करिब 3 दिन अगाडि भनौँ, बिहिबारको दिन साँझ पख नयाँ बसपार्कमा अत्यन्तै एउटा दुःखद एउटा घटना घटेको थियो, जसमा चाहिँ नि तेस्रो लिङ्गी समूहका करिब 13-14 जना हाम्रा दाजुभाइ दिदीबहिनीमाथि प्रहरीले अत्यन्तै बल प्रयोग गरेर धरपकड गरेको थियो र उहाँहरूलाई चाहिँ निर्घात कुटपिट पनि गरिएको थियो। र त्यसबिचमा के के भएको थियो त्यो बिचमा यो बारेमा विशेष कुराकानी गर्नेछौँ र उहाँहरूका चाहिँ केही सहकर्मी साथीहरू अझै पनि प्रहरीको हिरासतमा रहेका छन् भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र प्रहरीको कुटपिटबाट केही साथीहरू गम्भीर रूपमा घाइते भएका थिए र गाडीमा अत्यन्तै अत्यन्तै क्रूरतापूर्ण निर्मम तरिकाले उहाँहरूलाई चाहिँ त्यो टाँका लाउने गरी गाडीमा चाहिँ निवर्स्त तरिकाले हालिएको त्यो भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएको थियो र यसबारेमा हामीले प्रहरीसँग पनि बुझ्ने कोसिस गरेका थियौँ र बिचमा के भएको थियो बारेमा विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कोनिका लामाजी हुनुहुन्छ, जो प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुर, जस्तो जुन बिहिबारको दिन जुन घटना घट्यो नयाँ बसपार्क एरियामा, के के भएको थियो त्यहाँ चाहिँ नि, र चाहिँ तपाईँहरूको साथीहरू अहिले कतिजना पक्राउ पर्नुभएको छ, रिहाई हुनुभयो कि छैन?
हजुर हजुर हजुर। कस्तो भन्दा बिहिबारको दिन चाहिँ अब म चाहिँ मेरो घरमै थिएँ होइन।
हजुर।
मलाई चाहिँ एकाएक एकैचोटि भिडियो आयो क्या, एउटा साथीले मलाई चाहिँ भिडियो पठाइदियो। भिडियो हेर्दाखेरि एकैचोटि पुलिसले डामडम कुटेको, किनभने त्यो मेरो साथी चाहिँ लाइभमा बसिरहेको थियो, त्यो साथी र म लाइभमा कुरा गर्दै थियो।
हजुर
ऊ चाहिँ बस पार्कको एरियाबाट होइन लाइभमा, म बस पार्कमा यस्तो भनेर मसँग कुरा गर्दै थियो होइन।
हजुर।
एकाएक उसको त्यो लाइभमा चाहिँ होइन कुट्टाकुट गरेको मैले देख्न थालेँ होइन। अब त्यो देखेपछि झन् पनि मलाई त क्युरियस भयो, हेर्दैछु हेर्दैछु। अनि त्यहाँदेखि साथीभाइलाई त आमा लुगासुगा च्यातेर फालेर थुकेर होइन प्रहरीहरूले है छक्का हिजडाहरू यहाँनिर हिँड्ने, तिमीहरूलाई त यहाँबाट हट्टा भनेको छ, हामीहरूको यहाँको डिएसपी रोशन खड्काले चाहिँ सबै यो तेस्रो लिङ्गी यो हिजडा छक्कालाई यहाँबाट हटाउनुपर्छ, नयाँ बस पार्कबाट हट्टाएरै छाड्ने भनेर भनेको छ भनेर होइन डामडम पुलिसहरूले कुटेको होइन। एकैचोटि मैले त्यो लाइभमा देखेँ क्या होइन। लाइभको केही मैले सेभ पनि गर्न पाएको थिएँ।
अनि त्यो देख्दाखेरि होइन साह्रै नै नराम्रो लाग्यो, साह्रै नै अमानवीय व्यवहारहरू लाग्यो क्या होइन।
हजुर
मैले लाइफमा देखेकै भरमै भनेको हो होइन।
हजुर हजुर
अब त्यसरी त्यस्तो अपशब्द कुरा गरेर कुटेर बाटोबाट घिसारेर होइन, निवस्त्र गरेर एकैचोटि भ्यानमै उचाली उचाली फालेको होइन, त्यो देख्दाखेरि त के चाहिँ अपराध गर्यो होला होइन। म पनि एउटा पारलिङ्गी या तेस्रो लिङ्गी यौनिक अल्पसङ्ख्यक हुँ। त्यस्तो विधि के चाहिँ बिगारिदियो होला जो चाहिँ मेरो साथी चाहिँ मसँग लाइभ भिडियोमा कुरा गरिरहेको थियो होइन, बिगो लाइभमा कुरा गरिरहेको थियो र म त्यतिमा त्यस्तो देख्दाखेरि उसले के चाहिँ अपराध गर्यो कि उसलाई चाहिँ कुट्न पर्ने, उसको मोबाइल खस्न पर्ने, फालिदिन पर्ने उसँगै भएको साथीलाई होइन, मैले पनि बुझ्नै सकेको छैन। अनि त्यहाँ धेरै धेरै चोटहरू लागेछ होइन। त्यहाँदेखि हाम्रो अफिसको अध्यक्षहरूले के भएको भनेर होइन, यस्तो भिडियोहरू पनि सार्वजनिक भए पछाडि चाहिँ अनि के भएछ भनेर हिँड भन्दाखेरि चाहिँ होइन, म पनि अब चक्रपथमा गएको थियो। अब हामीहरूले भित्र छिर्न दिएन होइन, साँझको टाइममा थियो त्यो, साँझ 7 बजीतिर भएको थियो।
हजुर
म पुग्दाखेरि चाहिँ त्यस्तै 9 बजीतिर यो महाराजगञ्जको चक्रपथको गएको थिएँ। हामीलाई भित्र छिर्न दिएन, अध्यक्षजी चाहिँ भित्र छिर्नु भएको थियो, हामी सबै गेट बाहिर थियो, गेट बाहिर बसिरहेको थियो हामीहरू होइन। अब प्रहरीले यस्तो गर्न नहुने भनेर अलिकति हल्लाखल्ली किसिमले हामीले बोलिरहेको थियो। एकतानिर पनि आएर उहाँहरूले चाहिँ डामका डाम भाटा हानेर होइन, भाग्न सक्ने त भागिहाल्यो, राख्न सक्नेलाई त्यहाँनिर पनि लगेर होइन, उहाँहरूले चाहिँ अब अनैतिक अभद्र व्यवहार गर्यो भनेर होइन मुद्दा चलाइदिनु भएछ होइन। अब तेस्रो लिङ्गीहरूलाई जतिखेर पनि अनैतिक अभद्र भन्दै मुद्दा चलाउनुहुन्छ, त्यो के कारण पर्यो त्यस्तो होइन। हाम्रो चक्रपथ महाराजगञ्ज शाखाको डिएसपीलाई उहाँको के पर्सनल नै दुश्मनी छ कि होइन, यो थाहा भएन। अब उहाँले त्यस्तै गरिदिनु भयो, मैले पनि त्यही बुझेको छु अहिलेसम्म चाहिँ।
हजुर। जसो प्रहरीको भनाइअनुसार तपाईँहरूले पनि उहाँहरूमाथि ढुङ्गा मुढा गर्नुभयो, हातपात गर्नुभयो भनेर अभद्र व्यवहारको मुद्दा चलाएको छ। के साँच्चीकै तपाईँहरूले पनि जुन दोहोरो भिडन्त भएको थियो, तपाईँहरूले ढुङ्गा मुढा गर्नुभएको थियो त्यति बेला?
थिएन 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 थिँदै थिएन। उहाँहरू नै आएर एकाचोटि भाटाहरू हान्न थाल्नुभयो होइन। अब प्रहरीले भाटा हान्दाखेरि प्रहरीले तँ छक्का हिजडाहरू तिमीहरू यस्तो भनेर भने पछाडि होइन, अश्लील हरकत गर्ने, हिजडा तिमीहरूको अङ्गमा चाहिँ के छ, तिमीहरू न महिलाको के चाहिँ शरीर छ भनेर होइन, त्यस्तो बोले पछाडि होइन, एउटा डिएसपी जस्तो रोशन खड्काजी एउटा डिएसपी भएर छक्का र हिजडा भन्ने शब्द प्रयोग गर्न लगाए पछाडि होइन, हामीले के प्रतिकार पनि गर्न नपाउने र उनीहरूलाई चाहिँ के हामी फुलको माला लगाएर ढोक्न, खुट्टा ढोक्न जानुपर्ने त्यो पुलिसलाई? त्यो त सवालै उठ्दैन नि। तर हात हपाई गरेर उनीहरूको त्यहाँनिर यदि फुटेको रहेछ होइन, चक्रपथ परिसरमा त्यस्तो कोही कुनै कुरा फुटेको रहेछ, त्यस्तो रहेछ भने देखाइदिनु, कुन चाहिँ प्रहरीलाई चाहिँ चोटपटक लागेछ होइन त्यो देखाइदिनु होइन। अनि जसले चाहिँ त्यो फुटाएको हो या जसले चाहिँ प्रहरीलाई चोट लाग्ने गरेको हो होइन, उसलाई कारवाही गर्नुहोस् होइन, सही अपराधीलाई त कारवाही गर्नुहोस् न, हामीले त छेकेको त छैन, क्षतिपूर्ति पनि तिर्दिउँला, त्यस्तै गरेको रहेछ हाम्रो साथीभाइले हो भने।
हजुर हजुर हजुर। पक्कै पनि जस्तो उहाँहरूको पनि आफ्नै हक अधिकार र ठ्याक्क हाम्रो जत्तिकै आफ्नो चाहिँ अधिकारहरू छ र प्रहरीहरूले उहाँहरूको सुरक्षा गर्नुपर्ने ठाउँमा उल्टै चाहिँ ज्यादती गरेर निवस्त्र पारेर अमानवीय तरिकाले त्यसरी कुटपिट गर्दाखेरि सम्पूर्ण मानव अधिकार कर्मीहरूको पनि ध्यान आकर्षण भएको छ। र अब चाहिँ साँच्चीकै समाजमा मानवता हराउँदै गएको जस्तो नै दृष्टान्तहरू देखेको छौँ हामीले। त्यो केही भिडियो क्लिपहरू पनि हेरेका थियौँ र साँच्चीकै खेद प्रकट गर्न चाहन्छौँ। यसमा चाहिँ नि हामी के आवाज उठाउन चाहन्छौँ भन्दाखेरि घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छौँ। र प्रहरीले कुनै पनि देशका नागरिकको रक्षा गर्नका लागि प्रहरी रात दिन खटेको हुन्छ र हामीले नै तिरेको करबाट उनीहरूले जुन सेवा सुविधा लिइरहेको हुन्छन्, तर जनतालाई उल्टै प्रहरीले नै आतङ्क मचाएपछि के होला, यो समाज कतातिर जाँदै होला? साँच्चीकै हामी आज साँच्चीकै एउटा खेद प्रकट गर्न चाहन्छौँ र यसको भर्त्सना गर्न चाहन्छौँ। र आजसम्म कतिजना तपाईँहरूको साथीहरू हिरासतमा छन् र छुटिएकै छैन उहाँहरू?
उनीहरू 19 जना छ, 19 जना छ।
19 जना हिरासतमा।
उनीहरूलाई चाहिँ अभद्र बेहोरा भनेर मुद्दा चलाएको छ होइन। अनि यो सँगै हाम्रो चक्रपथ परिसर होइन, त्यहाँको डिएसपी रोशन खड्काजीको अगाडि पनि भन्छु होइन, अहिले कस्तो त्यो 19 जना मध्ये होइन अधिकांशै भनौँ न नयाँ नयाँ कुनै होला अझ त्यसमा थपिएकाहरू, त्योभन्दा अगाडि पनि यो माघभन्दा होइन एक हप्ता यो चाहिँ माघ 9 गते भयो नि त्यो घटना, यसको ठ्याक्क अगाडि पुस महिनाको लास्टसम्म भनौँ न, पुस महिनाभरिमा पनि रोशन खड्काजी त्यहाँको डिएसपीले चाहिँ होइन 14 जना त्यस्तै तेस्रो लिङ्गीहरूलाई त्यही नयाँ बस पार्कबाट लगेर होइन 25 दिनसम्म चाहिँ थुनेर फेरि त्यतिखेर पनि अभद्र बेहोरै भनेर मुद्दा चलाएर छोडेको थियो।
हजुर
फेरि एक हप्ता पनि नभइकन त्यही व्यक्तिलाई जो चाहिँ 25 दिन चौकीभित्र बसेर निस्केको छ त्यसलाई नै फेरि नाङ्गै झार पारेर कुटेर फेरि पनि उहाँले अभद्र बेहोराकै मुद्दा चलाइदिनु भएको छ क्या। बारम्बार त्यो व्यक्तिमाथि चाहिँ किन रिसिबी पर्यो होइन? रोशन खड्काजीको त्यस्तो रिसिबी छ भने भन्नुहोस् होइन। एउटा प्रहरीको बलको ज्याथामा चाहिँ एउटै व्यक्तिलाई चाहिँ बारम्बार सजाय दिने छोडिदिने किसिमले त भएन। कि उहाँको अपराध छ भने अपराध यो अपराध गर्यो भनेर भनिदिनु। उहाँहरूले भन्नुहुन्छ अनैतिक कार्य गर्यो, हो हल्ला गर्यो भन्नुहुन्छ होइन। चाहे साँच्चै भन्ने हो भने म यो होइन भन्दिनँ होइन। यौन अब पेसा नभनौँ, यौन एउटा भनौँ न यौन सम्पर्क राखेर हाम्रो साथीहरू पेट पाल्नेहरू छ, एउटा यौनकर्मी नै भएर होइन पेट पाल्नेहरू छन् होइन। उनीहरू किन त्यो बाटोमा आएर उभियो भने कसैको जिन्दगीलाई खलाल गर्न होइन, कसैको समाजमा चाहिँ एकदमै त्यो नराम्रो पारेर हिँड्न, समाजलाई चाहिँ बिगार्न, नेपाललाई चाहिँ बिगार्नलाई चाहिँ होइन। उनीहरू पेट पाल्ने नै आधारै नभएपछि बाटोमा उभिन बाध्य भएको, आफ्नो शरीर बेचेर चाहिँ एउटा एक छाक पेट पाल्नको लागि होइन, जसमा जसको सेक्सुअलिटी हेरेर, जसको रूपरङ्ग हेरेर घर परिवारको बाबुआमाले पनि हिजरा र छक्का भएछ घरबाट निकाला गरिदिन्छ होइन। काहीँ कतै बसौँ होइन, रोजगारको पनि सम्भावना छैन भनेपछि त्यो व्यक्तिले के गरेर खाने त होइन। बाटोमा उभिएर शरीर बेच्छु भन्दाखेरि कुनै केटाहरू होइन अब खुसी भएर आउँछन्, दुई चार पैसा दिन्छन् भने त्यही पैसाले चाहिँ आफ्नो जीविका पालेका हुन्छन्। त्यस्ता व्यक्तिहरू भएको भएर चाहिँ उनीहरू त्यो बाटोमा चाहिँ उभिन बाध्य भएको। त्यो भित्र त्यो उभिन बाध्य भएको भित्र म सबैले सही भन्दिनँ होइन। केही पछिल्लो टाइमदेखि होइन हामीले प्रहरी प्रशासनहरूबाटै सुनिरहेछौँ, चोरी लुटपाटहरू गर्यो, त्यस्तो तेस्रो लिङ्गीको वेशभूषा गरेर चाहिँ आएर होइन। हामीले यस विषयमा चाहिँ अब प्रहरी परिसरदेखि लिएर होइन यो व्यक्तिहरू चाहिँ खराबी छन्, यस्ता यस्ता व्यक्ति चाहिँ चोरी लुटपाटमा संलग्न छन् भनेर हामीले नामाकरणहरू दिएर गरेकै छौँ, प्रहरीलाई हामीले सहयोग गरेकै छौँ होइन। तर जो मेन त्यस्तो जो चाहिँ हामी जस्तो तेस्रो लिङ्गीको वेशभूषा लगाएर चाहिँ लुटपाट गर्न आउँछन् होइन, जो चाहिँ आपराधिक गतिविधिमै लागेका छन्, उनीहरूलाई चाहिँ प्रहरीले कहिले पनि छ नि सजाय दिएको हामीले पाएको छैनौँ। जो चाहिँ शरीर बेचेर बाध्य भएर चाहिँ बाटोमा उभिएर होइन आफ्नो पेट पाल्नलाई अगाडि बढेका छन्, उनीहरूलाई नै जतिखेर पनि लाने, सार्वजनिक मुद्दा चलाउने, फेरि छोड्ने होइन। यो एउटा भएन नि त। सबैले रोजगार दिइदिनुहोस् होइन, समान अधिकार दिइदिनुहोस्, मलाई नै दिइदिनुहोस् होइन, मलाई एउटा राम्रो रोजगार दिइदिनुहोस्, समान अधिकार दिइदिनुहोस् होइन। बाटोमा त कोही पनि उभिन आउँदैन, कोही पनि तेस्रो लिङ्गी रहरले चाहिँ बाटोमा उभिन चाहिँ गएको छैन होइन। साँच्चै भन्यो भने चक्रपथ परिसरको डिएसपी होइन रोशन खड्काजीलाई चाहिँ केही न केही रिसिबी नै छ जस्तो लाग्यो। उहाँ तेस्रो लिङ्गी देखिसहनुहुन्न। अगाडि पनि एक महिना अगाडि मात्र 25 दिन राखेर लगेकोलाई होइन 25 दिन पछाडि उसलाई छोडेर चौकीबाट छुट्याइदिए पछाडि फेरि त्यसलाई नै नाङ्गे झार कुटेर फेरि लगेर फेरि म्याद थपेर फेरि अभद्र व्यवहार, कति चाहिँ अभद्र व्यवहार, सामाजिक व्यवहार के हो त तेस्रो लिङ्गीलाई सिकाइदिनु न त, तपाईँले सिकाइदिनु, हामी त्यही अनुसारले हिँडिदिन्छौँ।
पक्कै पनि यो विषयमा चाहिँ नि यहाँहरूको आधिकारिक संस्था ब्लू डायमन्ड सोसाइटीले पनि आपत्ति जनाएको छ र मानव अधिकार कर्मीहरूको पनि ध्यान आकर्षण भएको हामीलाई जानकारी प्राप्त भएको छ। यसैबीच यही विषयवस्तुमा कुराकानी गर्नका लागि मैले चाहिँ अपराध महाशाखाका प्रमुखलाई पनि सम्पर्क गर्न कोसिस गरेको थिएँ र उहाँहरूले चाहिँ के जवाब दिनुभएको छ भने प्रहरीमाथि नै झ्याइ लागेपछि अभद्र व्यवहारको मुद्दा चलाएका छौँ र 10 जना प्रहरीहरू घाइते भएको भन्ने समाचारहरू उहाँहरूले हामीलाई सम्प्रेषण गर्नुभएको छ र आपसमा यो बारेमा छानबिन भएर चाँडोभन्दा चाँडो निशर्त बिना शर्त हाम्रा साथीहरूलाई चाहिँ नि रिहाईको माग गर्दछौँ र यस्तो घिनलाग्दो हरकत प्रहरीबाट कतैबाट नहोस् भन्न चाहन्छौँ र उहाँहरूले पनि बाँचेर खानुपर्छ, उहाँहरूको पनि सम्मान अधिकार सरकार राज्यले दियोस्, यो समाजले उहाँलाई पनि एउटा चाहिँ नि घुलमिल हुने वातावरण बनाइदियोस् भन्न चाहन्छौँ। तपाईँ हामी जत्तिकै शिक्षित मान्छेहरूले यदिलाई उहाँहरूलाई यसरी चाहिँ अपहेलित गर्ने भने, उहाँहरूलाई चाहिँ यसरी दुर्व्यवहार गर्ने भने उहाँहरू कहाँ गएर बाँच्ने त, अब कुन दुलोमा गएर बस्ने? यो साँच्चीकै एउटा अमानवीय हरकत भएको छ। प्रहरी प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छु र लगभग अब हामी अन्त्यतिर छौँ। आम दर्शक श्रोताहरूलाई यो घटनालाई लिएर के भन्नुहुन्छ? तपाईँले भिडियो हेर्नुभएछ प्रत्यक्ष रूपमा, त्यहाँ निरीक्षण गर्न जानुभएको थियो घटनास्थलमा, के भन्नुहुन्छ? केही साथीहरूलाई भेट्नुभयो जो हिरासतमा छन् उनीहरूलाई?
भेट्न जाँदा पनि अहिले होइन प्रहरीहरूले हामीलाई भेट्न पनि दिएको छैन होइन।
हजुर,
साथीहरूलाई पनि कस्तो भन्दा 19 जनालाई एकै ठाउँमा नराखेर कुनैलाई सोह्रखुट्टे, कुनैलाई बौद्ध, कुनैलाई चाहिँ बालाजु होइन, फरक फरक चौकीमा उहाँहरूले राख्नु भएको छ होइन।
कतिजना घाइते हुनुभएको छ तपाईँहरूको साथी?
साथी हाम्रो घाइते साथीहरू 7-8 जना नै घाइते भएको छ होइन।
हजुर, यस्तो टाँका लागेको, अस्पताल लगेको देखाएको छौँ।
टाँका लागेको चाहिँ तिनजना चाहिँ गम्भीरै घाइते भएको छ होइन।
हजुर।
बाँकी 7-8 जनालाई चाहिँ सामान्य चोटपटकै लागेको छ उनीहरूलाई पनि।
जस्तो हामीले जुन भिडियो क्लिपमा देखेको थियौँ, हेर्नै नसकिने जुन स्थितिमा त यो साथीहरूलाई गाडीमा कोचिएको छ, अमानवीय तरिकाले एउटा पशुभन्दा हिंस्रक तरिकाले उहाँहरूलाई जुन गाडीमा कोचिएको छ, निवस्त्र बनाएर नाङ्गै बनाएर प्रहरीले चाहिँ त्यो गरेको थियो। तपाईँहरू नाङ्गै हुनुहुन्थ्यो, तपाईँहरूको साथी या प्रहरीले चाहिँ कपडा च्यातेर फ्याँके हो, के हो खासमा
प्रहरीहरूले नै अब होइन कुटाकुट हुँदाखेरि कपडा च्यातेरै फ्यालिदिएको।
प्रहरीहरूले फ्याँकेको?
मैले पहिल्यैदेखि भनेँ नि होइन, योभन्दा अगाडि पनि हाम्रो चक्रपथ परिसरको डिएसपी रोशन खड्काजीले तेस्रो लिङ्गीलाई त्यतिकै बाटोमा हिँड्दा हिँड्दै पनि लगेर जाने बित्तिकै म्याद थपिदिने होइन, एकैचोटि अभद्र बेहोरा भनिदिने। अब बाटोमा हिँड्दैछ होइन, सामान्य म नै गएर बाटोमा उभिएँ। अहिले तपाईँ भन्नुहुन्छ होइन, निलिरा समाज, ब्लू डायमन्ड सोसाइटी, हाम्रो अध्यक्ष पिङ्की गुरुङजी, उहाँ पनि एउटा तेस्रो लिङ्गी हो, उहाँ पनि त्यो बाटोमा हिँड्यो होइन, के कसले हिँड्यो भने उहाँले लगेर एकैचोटि म्याद थपिदिनुहुन्छ, अभद्र बेहोरा गर्यो भनेर लेखिदिनुहुन्छ होइन। अनि उहाँको स्टेटमेन्टहरू अरू साथीहरूले मैले सुनेको होइन, हाम्रो रोशन खड्काजीले चाहिँ तेस्रो लिङ्गीलाई मेरो चौकीमा खाली नै राख्दिनँ, यो नयाँ बस पार्कबाट हटाएर छाड्छु, यिनीहरू खास मान्छे नै होइन, यिनीहरू छारा भएर चाहिँ यिनीहरू छारा हुन खोजेको हो, खास यिनीहरू मान्छे नै होइन भनेर चाहिँ होइन। स्पेसली हाम्रो रोशन खड्काजीले चाहिँ जहिले पहिलादेखि नै होइन उहाँको स्टेटमेन्ट आइ नै रहेको थियो होइन, अरू अरू डिएसपी भन्दा उहाँबाट आइ नै रहेको थियो।
हजुर
उहाँ योभन्दा अगाडि सोह्रखुट्टेमा हुनुहुन्थ्यो होइन, त्यतिखेर पनि उहाँको रवैयाहरू सेम नै थियो होइन।
हजुर
किन उहाँलाई पर्सनल इस्युज नै छ, म दावा गरेर भन्न सक्छु होइन, हाम्रो रोशन खड्काजीको पर्सनल्ली नै उहाँले तेस्रो लिङ्गीलाई चाहिँ हिजडा छक्का भनेर घृणै गर्नुहुन्छ, उहाँमा अमानवीय व्यवहार छ। अनि उहाँले त्यतिखेर पनि भन्नुहुन्थ्यो होइन, हाम्रो साथीहरूलाई जाँदाखेरि कतिपय साथीहरूको लागि जाँदाखेरि यस्ताहरूलाई कुटाइ नपुगेको भन्नुहुन्थ्यो होइन। सायद त्यो रिस चाहिँ होइन त्यो भिडियोमा मैले देखेँ, रोशन खड्काजीले आफ्नो रिस होइन त्यो तेस्रो लिङ्गीहरूमाथि त्यो पोखेको अनावय गरे, यसरी कुटेपछि चाहिँ यिनीहरू तह लाग्छ भनेर। अनि के चाहिँ तह लगाउनु खोजेको, तेस्रो लिङ्गीले के चाहिँ बिगारेको छ, के चाहिँ तह लगाउनु खोजेको सुनेको छु होइन।
हजुर
त्यो पछाडिबाट होइन दुई चारजना साथी त्यो घटनास्थलबाट भागेर आएकोहरूले भनेको होइन, उहाँहरूले चाहिँ तेस्रो लिङ्गीलाई पक्रनको लागि चाहिँ सिभिल पुलिस प्रयोग गर्नुहुन्छ अरे। सिभिल प्रहरी भनेको, सिभिल पुलिस भनेको कस्ता व्यक्तिलाई चाहिँ पक्रनलाई समात्ने हो? तेस्रो लिङ्गीलाई, तेस्रो लिङ्गी जो चाहिँ खानु नपाएर, रोजगार नपाएर, घर परिवारबाट पनि अपलित भएर एउटा बाटोमा शरीर बेच्नलाई उभिएको छ, ती व्यक्तिलाई पक्रनलाई के सिभिल प्रहरी जरुरी छ र? सिभिलमा आएर पक्रेर लाने अरे होइन, हाम्रो स्पेसली हाम्रो चक्रपथ परिसरले गर्छ अरे क्या त्यस्तो। अनि त्यहाँदेखि अनि त्यस्तो अपराधिक गतिविधि तपाईँले भन्नुभयो होइन, उहाँहरूको घाइते छ भने होइन, हाम्रो ब्लू डायमन्ड सोसाइटी अफिस छ, अध्यक्ष छ, सायद ब्लू डायमन्ड सोसाइटीले नेपाल सरकारदेखि लिएर विश्वले नै उहाँ सहयोग एउटा अनुदानमै चलेको त्यो संस्था हो होइन। त्यहाँनिर आएर काउन्सिलिङ गर्नुहोस् होइन, पहिला पहिला मिटिङ पनि बस्थ्यो भनेर सुनेको थिएँ। अब ब्लू डायमन्ड सोसाइटीमा आएर बोलाएर होइन, भएभरको सबै तेस्रो लिङ्गीहरूलाई बोलाएर होइन, उहाँहरूले नैतिकताको पाठ सिकाइदिएको भए भइहाल्थ्यो त। यदि तेस्रो लिङ्गी मात्र यहाँ यो देशमा चाहिँ अनैतिक कार्य गरेर हिँड्ने रहेछ भनेदेखि नैतिकताको पाठ होइन, तेस्रो लिङ्गीलाई अफिसमा आएर एक ठाउँमा भेला गरेर सिकाइदिएको भए त भइहाल्थ्यो। प्रहरी चौकीमै सबैलाई बोलाएर एक ठाउँमा राखेर होइन, तपाईँहरू यस्तो यस्तो नगर्नुहोस्, हाम्रो समाजमा यस्तो यस्तो नराम्रो घटना घट्यो भनेर त्यही रोशन खड्काजी चाहे जो पनि डिएसपीहरूले प्रहरीले बुझाइदिन त सक्थ्यो होला, अहिलेसम्म आएन। अब अनैतिक कार्य र यौन धन्दाको कुरा गर्नुहुन्छ भने नयाँ बस पार्कमा हेर्नुहोस् होइन, होटेल होटेलमा जानुहोस्, तपाईँ ठमेलदेखि होइन बुटवलदेखि जहाँ पनि हेर्नुहोस्, महिलाहरू यति विधि यौनकर्मी छन् कि होइन, महिलाहरू यत्तिकै यौनकर्मीहरू त्यत्तिकै छन्, उनीहरूलाई केही पनि गर्दैन। उनीहरूलाई बढीमा बढी यौन सम्पर्क राख्न पाए एउटा दुइटा प्रहरीहरूले होइन त्यतिकै छोडिदिन्छ। अनि तेस्रो लिङ्गी भन्ने बित्तिकै यिनीहरूको केही पनि हुँदैन, कता गर्ने ठाउँ त हुँदैन, महिलाको जस्तो अङ्ग त हुँदैन भनेर होइन उनीहरूले नै जेनरल डिस्क्रिमिनेसन गरिरहेको हुन्छ। अनि त्यहाँदेखि हामीलाई पैसा माग्ने होइन, तिमीहरूले यहाँनिर आएर कति रुपियाँ कमायो हामीलाई पैसा देऊ भनेर माग्ने, यौन सम्पर्क गर्न खोज्ने प्रहरीहरूले। अनि त्यो पैसाहरू पाएन, यौन सम्पर्क गर्न नपाए पछाडि चाहिँ यिनीहरू अभद्र बेहोरा भनेर हेपेर गर्ने। त्यसै हो भने त यदि तेस्रो लिङ्गीले चाहिँ त्यहाँनिर हुल बाँधेर यो यौन व्यवसाय यौन धन्दा गरेको छ भनेदेखि होइन, तपाईँ पत्रकारै गएर त्यहाँ सर्च गर्न जानुहोस् होइन, नयाँ बस पार्कमा तेस्रो लिङ्गी भन्दा पनि डबल सङ्ख्यामा चाहिँ महिलाहरू नै त्यहाँनिर यौन व्यवसाय गरिरहेछ भनेपछि महिलालाई पनि त नियन्त्रण गर्न पर्यो नि त महिलालाई पनि त्यसरी कुटेर लानु पर्यो नि त। त्यस्तो हो भने यौनकर्मीकै आधारमा चाहिँ तेस्रो लिङ्गीलाई गरेको हो भने, अभद्र व्यवहार गरेको हो भनेदेखि महिला यौनकर्मीलाई चाहिँ किन उनीहरूलाई चाहिँ छुट, अनि हामीले चाहिँ त्यही कार्य गर्दा चाहिँ हामीलाई चाहिँ किन यस्तो छिछि र दुर्गुर होइन? प्रहरीले के गर्यो के गरेन यो त भन्दिनँ म होइन, तर जुन ढङ्गले अमानवीय तरिकाले चाहिँ कुटपिट गरेको छ यसको चाहिँ म घोर भर्त्सनै गर्छु। यो कुनै मानवतै हराएको प्रहरी हो होइन। हाम्रो रोशन खड्काजी त साँच्चै भने मानवतै हराएको प्रहरी हो होइन। तर दोषी छ हाम्रो तेस्रो लिङ्गी समुदाय, अपराधी छ, अपराध गर्नेलाई त सजाय नै दिनुहोस् होइन। कहिले पनि हामी अपराधीलाई चाहिँ जोगाऊ भनेर म कहिले पनि भन्दिनँ। अपराधीलाई, सही अपराधीलाई, अपराधीको कुनै लिङ्ग पनि हुँदैन, धर्म पनि हुँदैन, जाति पनि हुँदैन। एउटा अपराधी व्यक्ति तेस्रो लिङ्गी पनि कहिले हुन सक्दैन, ऊ अपराधी हो। अपराधीलाई राज्य सरकारले तोकेको दण्ड दिनुहोस्, तर निर्दोषलाई एउटा तेस्रो लिङ्गी भएको भरमा, तेस्रो लिङ्गी भएको लुगा लगाएको भरमा भित्र अङ्ग चाहिँ के छ भनेर लुगा सुगा तछात मछात च्यातेर नङ्गाएर कुटेर कोची कोची भ्यानमा हालिदिने, अनि उल्टा हामीलाई कुट्यो भने उहाँ को चाहिँ प्रहरीले चाहिँ कुटाइ खायो, कसको चाहिँ टाउको फुट्यो होइन, कसले, हामी त्यसको पनि क्षतिपूर्ति दिइदिन्छौँ, त्यो गर्ने व्यक्तिलाई सजाय पनि दिनुहोस् होइन। उहाँहरू सजाय दिनलाई नै बसेको होला होइन। त्यही भन्छु, अपराधीलाई नै सजाय दिनुहोस्, निर्दोषलाई यस्तो गर्न चाहिँ नेपाल प्रहरीलाई पनि पाउँदैन र सुहाउँदैन पनि होइन।
हजुर, पक्कै पनि उहाँहरू पनि कानुनको रक्षक हो र चाहिँ जनताको जनधनको रक्षाको लागि बस्नुभएको र यो ध्यान आकर्षण गराउन चाहन्छु। जस्तो तपाईँहरूलाई अन्य ठाउँहरूमा अन्य समयमा चाहिँ प्रहरी प्रशासनबाट कस्ता कस्ता दुःख दिने गरेका छन् अहिलेसम्म तपाईँले आफैले भोग्नुभएको र देख्नुभएको सुन्नुभएको?
त्यस्तै नै हो। सामान्य तरिकाले हिँड्दा पनि होइन।
हजुर
अब म यो बाटोमा जता पनि हिँडेँ, म बिहान घरबाट होइन एक बोरा चामल किन्न गएँ, एक पाइ दुध किन्नलाई होइन पसलसम्म गएँ भने पनि अब यौनकर्मी हिँड्यो भनेर हेर्ने उहाँहरूको प्रहरीहरू नै त्यस्तै सेन्सले हेरिदिन्छ होइन।
हजुर, प्रहरीहरूले चाहिँ कस्तो व्यवहार गर्छ? हजुर, अरू तपाईँहरूलाई त्यस्तो केही?
छेउछाउको बरु छेउछाउको होइन कम्युनिटी जो ठाउँमा म बसेको हुन्छु, वरिपरिका व्यक्ति महिला पुरुषहरू हुन्छ, बरु उनीहरूले बिचरा यस्तोहरू भनिरहेको हुन्छ होइन। तर प्रहरीहरूले पनि यस्तोले विकृति ल्यायो भनेर होइन उहाँहरू नै त्यस्तो हुन्छ क्या होइन।
हजुर,
यो उहाँहरूको नजरिया नै होइन एउटा तेस्रो लिङ्गी त्यो प्रस्ताव राख्छ, प्रस्ताव राख्ने होइन।
जस्तो पैसाहरू चाहिँ माग्ने तपाईँहरूलाई जस्तो प्रस्तावहरू राख्ने त्यस्तो पनि हुन्छ? कस्तो प्रस्ताव हुन्छ? हजुर
अब त्यो ठाउँमा कति कमायो कति कमाएन भनेर सोध्ने होइन। लगातार लगातार गेस्टहरूसँग गएको, अब त्यहीँ ड्युटीमा खटेको प्रहरीले देख्यो भने एकछिनपछि कति कमायो एउटा रिचार्ज हालिदिए भनिदिने, चिया खुवा भनिदिने, खर्च माग्ने, पेट्रोल खर्च माग्ने होइन। सायद चौकीभित्र पनि, त्यो चौकीभित्रै पर्दा पनि होइन उनीहरूलाई चाहिँ खुसी पार्न पर्ने, रिचार्ज हालिदिन पर्ने, त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो फाइलहरू सुनवाई अलिकति हुने, त्यस्तो जसले चाहिँ गर्न सक्दैन त्यसलाई चाहिँ एकदमै नराम्रो तरिकाले राखिदिने होइन।
हजुर, जस्तो शारीरिक सम्पर्क पनि अफर गर्ने उहाँहरूले,
त्यस्तो चाहिँ गर्छ, धेरै नै गरिरहेको हुन्छ।
तपाईँ आफैलाई पनि पर्नु भएको छ त्यस्तो?
परेको छु, तिम्रो यो के छ, तिम्रो यो छातीमा के छ देखाऊ भनिदिने होइन, कस्तो हुन्छ तिमीहरूसँग गर्दा कस्तो हुन्छ भनेर भनिदिने होइन। त्यस्तो प्रहरीहरूबाट भइरहन्छ, सिपाहीहरू हलदारहरू भनौँ न असहायहरूसम्म भइरहेको हुन्छ। एउटा हाँसी मजाक एउटा हुन्छ होइन, तर त्योभन्दा लिमिट क्रस गरेर पनि भइरहेको हुन्छ। अब पैसावाला हाम्रो साथीहरूले पनि अब रिचार्ज किनिदिने, खुवाइदिने, अब मन मिले गर्नुहोस् होइन। प्रहरी म पनि भन्दिनँ प्रहरीसँग किन गर्यो, यौन सम्पर्कै गर्न नहुने होइन होइन। प्रहरीसँगलाई बिहा नै गरेर बस्छ भनेदेखि नि कसको के लाग्यो र होइन। तर त्यो गर्नु भनेको ठिकै छ होइन, गर्ने बेलामा ती सबै चिज गर्ने होइन, माया पनि देखाइदिने, यौन सम्पर्क पनि राख्ने, पैसा पनि खाइदिने, सबै गर्ने। अनि उसलाई जतिखेर रिस उठ्छ त्यतिखेर चाहिँ म प्रहरी हो भनेर उसको पोस्ट, उसको जागिरको धाक लगाएर चाहिँ होइन तेस्रो लिङ्गीहरूलाई एकदमै निचा देखाइदिने होइन। यो चाहिँ नेपाल प्रहरीले गरि नै रहेछ।
जस्तो धम्क्याएर डर देखाएर चाहिँ तपाईँहरूलाई चाहिँ जबरजस्ती गर्ने, पैसाहरू असुल्ने त्यो पनि गर्छ?
गरिन्छ। रातितिर काहीँ देख्यो भने प्रहरी नै त्यो आउट ड्रेसमा ऊ घुम्न हिँडेको, उसको अफ ड्युटीमा पनि प्रहरीको कार्ड, म पुलिस हो भन्ने होइन, अनि म प्रहरी हो भन्ने होइन। त्यहाँदेखि यौन सम्पर्क गर्न खोज्ने, तँलाई लगेर थुनिदिउँ भन्ने होइन। अनि त्यहाँदेखि त्यस्तो त्यस्तो हाम्रो डिएसपीले यस्तो भन्छ, माथिको अर्डर यस्तो छ भनेर थर्काउने काम त धेरै म्याक्सिमम् नै गरिरहेको हुन्छ।
हजुर, पक्कै पनि यो सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु र चाहिँ आइजिपी साहबले पनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर आइजिपी साहबसम्म पुर्याइदिनु होला, ताकि उहाँका चाहिँ मातहतमा रहेका चाहिँ प्रहरी कर्मचारीहरूको व्यवहार कस्तो छ, सबैलाई त म भन्दिनँ तर धेरै अधिकांशको गुनासो हामी सुन्न पाउँदछौँ। प्रहरी भनेको कानुनको रक्षक हो, जनताको रक्षक हो र उहाँहरूले जनधनको सुरक्षा गर्नुपर्ने ठाउँमा चाहिँ नि 81 अझ उल्टो आपराधिक तरिकाले आतङ्कित बनाउने, जनताहरूलाई यसरी धरपकड गर्ने र आतङ्कित बनाउने, शोषण गर्ने, यो चाहिँ नै साँच्चीकै यो भर्सना योग्य काम हो र यो भर्सनायोग्य कुकृत्य प्रहरीबाटै भइरहेको छ भने सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएर जो जो संलग्न छन् उनीहरूलाई कारवाही गरेर चाहिँ सबै जनधनको रक्षा, सबैलाई बराबर हक अधिकार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र हस्, यहाँलाई पनि thank you so much, यो महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र चाँडोभन्दा चाँडो हामी जो पक्राउ परेका साथीहरूको रिहाई होस् र सम्बन्धित व्यक्तिलाई चाहिँ शर्त रिहाई, त्यसपछि जुन घटनाको अनुसन्धान गरेर जो अपराधी छन्, जो दोषी छन् उनीहरूलाई कारवाही होस् भन्न चाहन्छु। हस्, thank you so much.
अनि यो गोल्डन टिभीलाई पनि धेरै धेरै धन्यवाद होइन, म जस्तो हेपिएर पिछिएर बसेको पनि आवाजहरू सुनाइदिनु भयो। अन्त्यमा म पनि हाम्रो पत्रकार सरले भनेको जस्तै होइन, हाम्रो आइजिपी सरलाई पनि होइन, हाम्रो भिडियोहरू चक्रपथ परिसरमा गएर चाहिँ होइन के कारणले भएको, डिएसपीको गल्ती छ भनेदेखि होइन उहाँलाई पनि सजाय होस् होइन, निष्पक्ष छानबिन गरोस्, अमानवीय व्यवहार नगरोस्। म पनि एउटा तेस्रो लिङ्गी हो, बाटोमा देख्ने बित्तिकै होइन मलाई पनि प्रहरीहरूले कुट्न चाहिँ नआइदिनु होइन, अपराध छ भने बरु मलाई चौकीमै बोलाइदिनु होइन, मेरो जे अपराध छ त्यो भोग्छु, तर त्यत्तिकै लट्ठ्याएर कुट्न चाहिँ नआइदिनु। आइजिपी सरलाई अनि हाम्रो हेर्ने दर्शकहरूलाई म पनि यो रिक्वेस्ट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद गोल्डन टेलिभिजनलाई। हस् त, नमस्ते।